रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
सहयोगका लागि पुकार। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र एउटा कथा लिएर आएकी छु। बिली बर्नेट मेरा सहकर्मी हुन्। जोनी र साथीहरू अनि बिली 18 वर्षदेखि हामीसँग सेवा गर्दै आएका छन्। उनी धेरै ढाड दुख्ने समस्यासँग सङ्घर्ष गर्दैछन् र कहिलेकाहीँ जब एउटा चिज अर्को पछि थुप्रिँदै जान्छ, यो भारी महसुस हुन सक्छ। बिलीले कार भाडामा लिए र एक दिन जब उनी खाना खान जानलाई गाडी चलाइरहेका थिए, उनको कारले चेतावनी दिने बत्ती बाली संकेत दिन थाल्यो। उनको कारको छत खुला थियो भनी संकेतले भन्यो। उनी बाहिर निस्के, छत बन्द गर्न खोजे, तर चेतावनी दिने बत्तीको संकेत हटेन। यो भर्खरै भाडामा लिएको कार भएकोले के गलत भइरहेको छ भनेर बिलीले बुझ्न सकेनन्। छत किन बन्द भइरहेको थिएन? उनी मुख्य सडकमा कार हाँकेर जोनी र साथीहरूको कार्यालय फर्कन चाहँदैनथे, किनकि छत खुल्ने डर थियो। त्यसैले उनी मद्दतका लागि स्टेसनमा गए, तर कसैलाई के गर्ने भनेर थाहा भएन र बिलीले साँच्चै निराश महसुस गर्न थालेका थिए। उनले आधिकारिक व्यक्तिलाई फोन गर्ने प्रयास गरे, तर सबै लाइन व्यस्त थिए। उनले आपतकालीन सहायता केन्द्रमा पनि प्रयास गरे, तर भोइसमेल मात्र आयो। प्रिय मित्र, जब एउटा समस्या अर्कोमा यसरी थुप्रिँदै जान्छ, यसले तपाईँले पहिले नै अनुभव गरिरहनु भएको कुनै पनि पीडालाई निकै नराम्रो महसुस गराउँछ भन्ने कुरामा के तपाईँ सहमत हुनुहुन्न र? सानोभन्दा सानो चिन्ता पनि अचानक यति ठूलो हुन सक्छ कि त्यसले तपाईँको मनको शान्ति र तपाईँको हृदयको शान्तिलाई हरण गरिदिन्छ। सबै प्रकारका निराशजनक विचारले बिलीको मन कब्जा गर्न थाले, अर्थात् उनको ढाड दुख्ने समस्या आयो, टाउको दुख्न सुरु भयो। उनकी श्रीमती शर्ली सङ्घर्ष गरिरहेका पछिल्ला स्वास्थ्य सम्बन्धी चुनौतीहरू आदि। व्यक्तिगत रूपमा बिलीले ती कुनै पनि समस्यालाई आफै सम्हाल्न सक्थे, तर समस्या थुप्रदै जाँदा निराशाले कब्जा गर्न थाल्यो। अन्तत बिली आफ्नो कारमा फर्किए, स्टेरिङ व्हीलमा झुके र प्रभुलाई गुहार मागे, हे प्रभु, के गर्ने भनेर मलाई थाहा छैन र मलाई साँच्चै तपाईँको मद्दत चाहिन्छ। एक मिनट पनि बित्न नपाउँदै सेतो कारमा सवार एकजना मानिस बिलीको छेउमा स्टेसनमा आइपुगे। यो बिलीको जस्तै उही वर्ष र उही मोडलको कार थियो। अचानक सुनौलो कपाल भएको अग्लो मान्छे अर्थात् चालक बाहिर निस्कियो र बिलीको झ्यालमा आएर उसले भन्यो, मित्र, तपाईँलाई केही मद्दत चाहिन्छ जस्तो देखिन्छ। जवाफमा बिलीले भने, हो, मलाई पक्कै पनि मद्दतको खाँचो छ। मेरो कारमा छत किन खुल्यो भनेर मैले पत्ता लगाउन सकिनँ। त्यति बेला त्यो मान्छेले भन्यो, कुनै समस्या छैन, यो कहाँ छ भनेर मलाई थाहा छ। मैले हिजो राति फेला पारेको थिएँ। बिलीले आफ्नो कारको ढोका खोले। त्यो मान्छे भित्र झुक्यो, ड्यास मुनि पुगेर सानो लिभर तान्यो, तुरुन्तै छत खुल्यो। त्यो मान्छे गाडीको अगाडितिर हिँड्यो र उसले छतलाई बलियोसँग बन्द गरिदियो। उसले आफ्नो हातको धुलो पुछ्यो र बिलीलाई हर्षोल्लासका साथ भन्यो, के तपाईँलाई यति मात्र चाहिएको हो? बिली मुस्कुराए र धन्यवाद दिँदै भने, अरू सबै त ठिक छन्। त्यसपछि त्यो मान्छे आफ्नो कारमा फर्कियो र बिलीलाई मद्दत गर्नका लागि मात्र मिसनमा पठाएको जस्तो गरी गाडी चलाएर अगाडि बढ्यो। म के भन्न सक्छु? तर कठिन समयमा गरिएको सहयोगले तपाईँको मनोबललाई कसरी उज्यालो बनाउन सक्छ भन्ने कुरो अचम्मको छैन र? यो सबै परमेश्वरलाई सहयोगका लागि गरिने पुकारबाट सुरु हुन्छ। भजन सङ्ग्रह 57 भनिएको छ, परमप्रधान परमेश्वरमा म पुकारा गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। के त्यो महान छैन? हामीले थकित महसुस गर्दा बाइबल हामीलाई नम्र भएर बोल्न मात्र होइन, तर कहिलेकाहीँ हामीले प्रभु अर्थात् हाम्रा सर्वोच्च परमेश्वरलाई पुकार्नुपर्छ भन्ने उत्साहले भरिएको छ। त्यसैले आज तपाईँ कठिन आवश्यकताहरू झेल्दै हुनुहुन्छ भने गाडीको स्टेरिङमा झुक्नुहोस्, भान्साको भाँडा माझ्ने भाँडामा झुक्नुहोस्, आफ्नो डेस्कमा झुक्नुहोस् अथवा जेमा झुकेर भए पनि परमेश्वरलाई पुकार्नुहोस्। मद्दतका लागि केवल कानेखुसी गरेर आफ्नो बिन्ती व्यक्त नगर्नुहोस्, बरु यसलाई वास्तविक बिन्ती बनाउनुहोस्।
र परमेश्वरले स्वर्गलाई विभाजन गरी तपाईलाई सहयोग पठाउनुहुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।